जेनजी आन्दोलनमा पक्राउ परेका युवालाई ठूलो राहत। सरकारद्वारा मुद्दा फिर्ताको प्रक्रिया अघि बढाइँदै जघन्य अपराध बाहेकका मुद्दा अध्ययन गरेर थुनामा रहेकालाई छुट दिने तयारी। खासमा सरकारले किन गर्यो यस्तो निर्णय?
Extreme Energy Drink.
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा पक्राउ परेका युवाहरूका लागि सरकारले अब ठूलो निर्णयको तयारी थालेको छ। आन्दोलनमा सहभागी भएकै कारण मुद्दा लागेर जेलमा बसिरहेका युवाहरूलाई राहत दिने गरी सरकारले मुद्दा फिर्ताको प्रक्रिया अघि बढाएको छ। जघन्य अपराधमा संलग्न भएका बाहेक अन्य मुद्दामा छुट दिने तयारी भएपछि अहिले थुनामा रहेका युवाहरूको आशा फेरि जागेको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा गृह मन्त्रालयले नेपाल सरकारवादी भएर चलाइएका फौजदारी मुद्दा फिर्ता लिनका लागि समिति गठन गरिएको समेत जानकारी दिएको छ। अर्थात् अब आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूको मुद्दा एक एक गरेर अध्ययन गरिनेछ र कसलाई आन्दोलनमा सहभागी भएकै कारण मुद्दा लगाइएको हो र कसले आन्दोलनको नाममा अपराध गरेको हो भन्ने बारेमा समेत छुट्याइनेछ र त्यसपछि थप अनुसन्धान गरिनेछ, आवश्यक परे छोडिनेछ। गृहमन्त्री सुदन गुरुङले फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका 2063 को दफा 8 अनुसार प्रक्रिया अघि बढिरहेको बताएका छन्। उनका अनुसार जेनजी आन्दोलनमा शहीद भएका र घाइतेहरूको योगदान महत्त्वपूर्ण रहेको छ, तर आन्दोलनमा सहभागी भएकै कारण निर्दोष युवाहरू अझै थुनामा रहनु उचित नभएको सरकारको धारणा छ। तर सरकारको यो तयारीको अर्को महत्त्वपूर्ण पाटो पनि छ। मुद्दा फिर्ता भन्दैमा सबै अपराधी छुट्ने होइनन्। जघन्य अपराधमा संलग्न व्यक्तिहरूलाई भने छुट नदिने स्पष्ट सङ्केत सरकारले दिएको छ। त्यसैले अब आन्दोलनमा सहभागी भएका निर्दोष युवा र आन्दोलनको मौका छोपेर आपराधिक गतिविधि गर्ने व्यक्तिबीच स्पष्ट छानबिन हुनेछ। कानुन मन्त्री सविता गौतमले जेनजी आन्दोलनलाई जनआन्दोलनका रूपमा सरकारले स्वीकार गरिसकेको समेत बताएकी छन्। जेनजी युवा र नेपाल सरकारबीच 2082 साल मङ्सिर 25 गते भएको राजनीतिक सहमतिलाई आधार बनाएर सरकार अघि बढिरहेको उनको भनाइ छ। मन्त्री गौतमको भनाइमा आन्दोलन भयो, सम्झौता भयो र सबै कुरा सकियो भनेर राज्य पन्छिन खोज्नु हुँदैन। बरु राजनीतिक सहमतिलाई कार्यान्वयन गरेर समाजलाई शान्तिपूर्ण बाटोमा अघि बढाउनु पर्ने आवश्यकता छ। यही कारणले पनि आन्दोलनका क्रममा थुनिएका निर्दोष युवाको मुद्दा टुङ्ग्याउन सरकारमाथि थप दबाव बढेको छ। समितिको बैठकमा रासपाका सांसदहरूले पनि सरकारको ध्यानाकर्षण गराएका छन्। आन्दोलनमा सहभागी भएकै कारण युवाहरूलाई मुद्दा लगाएर जेलमा राखिएको भन्दै उनीहरूले तत्काल प्रक्रिया अघि बढाउन माग गरेका छन्। सांसद अप्सना बानुले त यो विषयले आफूलाई निकै दबावमा पारेको बताएकी छन्। युवाहरूलाई बाहिर ल्याउन नसक्दा आफूलाई समेत दुःख लागेको उनको भनाइ छ। आन्दोलनबाट सांसद बनेका प्रतिनिधिहरूमाथि अहिले थुनामा रहेका युवा परिवार र आफन्तले निरन्तर दबाब दिइरहेको अवस्था रहेको उनले बताएकी छन्। त्यस्तै सांसद मनिष खनालले पनि सरकारलाई हतारमा होइन, भोलि फेरि कानुनी समस्या नआउने गरी परिपक्व निर्णय गर्नुपर्ने सुझाव दिएका छन्। मुद्दा फिर्तापछि पुनरावेदन हुन सक्ने र सर्वोच्च अदालतबाट कानुनी व्याख्या हुन सक्ने भएकाले सरकार सचेत हुनुपर्ने उनको भनाइ छ। अर्की सांसद रचना खतिवडा छेत्रीले जेनजी आन्दोलनमा सहभागी भएकै कारणले 27 जना विभिन्न कसुरमा जेलमा रहेको बताउँदै उनीहरूलाई कुन कसुरमा थुनिएको हो भन्ने स्पष्ट माग गरेकी छन्। निर्दोष भए तत्काल बाहिर ल्याउनु पर्ने उनको जोड छ। अब सबैभन्दा ठूलो प्रश्न यही हो, सरकारले मुद्दा फिर्ता गरेर थुनामा रहेका युवालाई कहिले बाहिर ल्याउँछ? गृह सचिव राजकुमार श्रेष्ठका अनुसार अहिले गठन भएको समितिले अध्ययन गरेर प्रतिवेदन दिएपछि मात्रै सरकारले मुद्दा फिर्ता लगायतका विषयमा अन्तिम निर्णय गर्नेछ। त्यसैले तत्कालै सबै थुनामा रहेका व्यक्ति छुट्ने अवस्था भने बनेको छैन। तर सरकारले प्रक्रिया अघि बढाएसँगै एउटा कुरा स्पष्ट भएको छ, जेनजी आन्दोलनमा सहभागी भएकै कारणले जेलमा पुगेका निर्दोष युवाको मुद्दा अब सरकारको प्राथमिकतामा परेको छ। अब समितिको प्रतिवेदनमा कसको मुद्दा फिर्ता हुन्छ, कसले जेलबाट मुक्ति पाउँछ र आन्दोलनको नाममा गम्भीर अपराध गर्नेहरूमाथि के हुन्छ, यी प्रश्नको जवाब सरकारको आगामी निर्णयले दिनेछ। तर अहिले जेलमा रहेका युवा परिवारको एउटै माग छ, दोषीलाई कानुन अनुसार कारवाही होस् तर निर्दोषलाई आन्दोलनको नाममा जेलमा नराखियोस्।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै।
Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme energy.